आज एउटा नयाँ टपिक हामी डिस्कस गर्छौँ। हुन त यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमैको टपिक हो, that is called self induction. Self इन्डक्सनको बारेमा हामी आज पढ्छौँ है। सेल्फ इन्डक्सन, यो सेल्फ इन्डक्सन भन्नुको मतलब के हो? हामीले योभन्दा पहिला इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढेको छौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भन्दाखेरि कुनै एउटा कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यो म्याग्नेटिक फ्लक्स चेन्जको कारणले गर्दा त्यो कोइलमा करेन्ट इन्ड्युस्ड हुन्छ। यही कुरा हामीले जानेको छौँ। अब हामीले सेल्फ इन्डक्सनको कुरा गर्छौँ। हुन त यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन नै हो, तर एउटा पार्टिकुलर सिचुएसनमा यो सेल्फ इन्डक्सन हुन्छ। कस्तो पार्टिकुलर सिचुएसनमा हुन्छ त त्यसको लागि हामी let us suppose एउटा कोइल लियौँ, एउटा कोइल लिन्छौँ, हेरौँ, सोलेनोइड पनि भन्छ, इन्डक्टर पनि भन्छ, कोइल पनि भन्छ यसलाई। यो भइहाल्यो ब्याट्री र यहाँ एउटा ट्यापिङ स्विच छ, ठिक छ नि। यहाँ ब्याट्री भइहाल्यो, ट्यापिङ स्विच भइहाल्यो। ब्याट्रीको सर्टेन भोल्टेज छ। मानौ यो सोलेनोइडको रेजिस्टेन्स छ 2 ओम, रेजिस्टेन्स छ 2 ओम र यसमा पोटेन्सियल छ 20 भोल्टको। पोटेन्सियल कति भोल्टको मैले सप्लाई गरेँ? 20 भोल्टको। 20 भोल्टको यदि मैले पोटेन्सियल सप्लाई गरेँ भने, 20 भोल्टको पोटेन्सियल सप्लाई गरेँ भने यसमा करेन्ट कति एम्पियरको फ्लो हुन्छ कसैले सोध्यो भने तिमी के भन्छौ? V is equal to IR भने I is equal to कति हुन्छ? V by R हुन्छ। V भनेको 20 by 2 is equal to 10 एम्पियरको current. हालाकि यो डिसी सोर्स हो, तिमीले एसी सोर्स पनि युज गर्न सक्छौ, तर यो डिसी सोर्स हो भने डिसी सोर्सको म्याग्निच्युड जुन हुन्छ यो हमेसा कन्स्ट्यान्ट हुन्छ। भन्नुको मतलब टाइमको रिस्पेक्टमा यो करेन्टको एमाउन्ट जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो मानौ 10 एम्पियर, यो करेन्ट 10 एम्पियर हो भनेपछि यसको ग्राफ यस्तो बन्छ करेन्टको। तर एकछिनको लागि सोचौँ यसलाई, यदि फाइनली सोच्यौँ भनेपछि एकछिनको लागि हामीले यसलाई राम्ररी रिफाइन तरिकाले सोच्यौँ भनेपछि के यस्तो पोसिबल छ कि स्विच अन गर्यो विदाउट एनी टाइम यो सिधै 10 एम्पियरमा गयो? यस्तो पोसिबिलिटी देखिन्छ कि सिधै स्विच अन गर्यो, 0 थियो, 0बाट एकैचोटि 10 भयो? यस्तो त हुँदैन भाइ। करेन्ट जति कम समयमा ट्राभल गरे तापनि यसलाई केही न केही टाइम त लाग्छ 0 एम्पियर करेन्टबाट 10 एम्पियर करेन्टमा आउन। मानौ न एकछिनको लागि 1 सेकेन्ड लाग्यो होला 0देखि 10मा आउन। 1 सेकेन्ड धेरै ठुलो टाइम भयो भने मिली सेकेन्ड लाग्यो होला, माइक्रो सेकेन्ड लाग्यो होला, न्यानो सेकेन्ड लाग्यो होला, केही त समय लाग्यो होला नि भाइ। केही न केही समयमा यो 0देखि यो के भयो त भन्दाखेरि 10 एम्पियर करेन्टमा आउँछ। भन्नुको मतलब मानौ यहाँ 1 माइक्रो सेकेन्ड छ भने 1 माइक्रो सेकेन्डमा यो करेन्टको भ्यालु चाहिँ 10 एम्पियर भयो। 1 माइक्रो सेकेन्डमा यसको करेन्टको भ्यालु कति भयो त?
हजुर।
10 एम्पियर। ठिक छ। 1 माइक्रो सेकेन्डमा यो 10 एम्पियर हुँदो रहेछ। ठिक। अब त्यति समयमा एक्चुअली हुन्छ के कि यो करेन्ट जुन छ, करेन्ट पहिला 0 थियो, at t equal to 0, equal to 0 switch off छ।
ଆମର
यहाँ करेन्ट पनि कति फ्लो भइरहेको छ? 0, करेन्ट फ्लो भइरहेको छैन। यदि टाइम स्टार्ट गर्यौँ, अब टाइम काउन्ट गर्न स्टार्ट गर्यौँ भने टाइम 1 माइक्रो सेकेन्डमा, 1 माइक्रो सेकेन्डमा यहाँ करेन्टको भ्यालु कति थियो? 0। त 1 माइक्रो सेकेन्डमा करेन्टको भ्यालु कति भइहाल्यो? 10 एम्पियर। तर यो 0देखि 1 माइक्रो सेकेन्डसम्म आउनको लागि 0.1 micro second, 0.2 micro second, 0.3 micro second यसरी गर्दै गयो भने एकछिनको लागि सोचौँ त, 0 यहाँ मैले टाइम लेखिरहेको छु, यहाँ मैले करेन्ट लेखिरहेको छु भने एकछिनको लागि हामीले हेरौँ यसलाई कि टाइम 0 थियो, करेन्ट पनि कति थियो?
Mahatma November.
0। टाइम 0.1 माइक्रो सेकेन्ड हुँदाखेरि करेन्ट 1 एम्पियर भयो। 0.2 माइक्रो सेकेन्ड हुँदाखेरि 2 एम्पियर करेन्ट भयो।
3 माइक्रो सेकेन्ड हुँदाखेरि 3 एम्पियरको करेन्ट भयो, एन्ड सो अन। 1 माइक्रो सेकेन्ड हुँदाखेरि यहाँ करेन्ट जुन छ 10 एम्पियरको भयो। यसको मतलब करेन्टको एमाउन्ट त के हुँदै गइरहेको छ? चेन्ज हुँदै गइरहेको छ। कुनै एउटा पार्टिकुलर टाइम भइसकेपछि करेन्टको भ्यालु एउटा कन्सटेन्ट हुन्छ होला, तर यो पार्टिकुलर टाइम नपुगेसम्म यहाँ करेन्टको भ्यालु के भइरहेको छ? चेन्ज भइरहेको छ। हामीलाई थाहा छ, कुनै सोलेनोइडमा यदि करेन्ट हामीले पठायौँ भने, मानौ यो सोलेनोइडको लेन्थ छ एल, सोलेनोइडको लेन्थ कति छ? एल छ भने कुनै सोलेनोइडमा करेन्ट I बगिरहेको छ भने यसको कारणले म्याग्नेटिक फिल्ड कति हुन्छ? म्याग्नेटिक फिल्ड कति हुन्छ त? यसको कारणले यो करेन्ट जुन बगिरहेको छ, यो कारणले यसमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यो म्याग्नेटिक फिल्ड कति हुन्छ त? B is equal to mu naught NI हुन्छ। B is equal to mu naught NI हुन्छ, जहाँ एन भन्नुको मतलब number of turns per unit length, per unit length, per unit लेन्थमा number of turns कति हुन्छ, त्यसलाई हामीले स्मल एनले डिनोट गर्छौँ भने म्याग्नेटिक फिल्ड कति जेनेरेट हुन्छ त? यसमा हामीले यदि ट्यापिङ स्विच अन गर्दाखेरि यसबाट करेन्ट जुन बगिरहेको छ, I current बगिरहेको छ, 10 एम्पियरको करेन्ट बगिरहेको छ भने त्यति बेला म्याग्नेटिक फिल्ड कति जेनेरेट हुन्छ? B is equal to mu naught NI हुन्छ, जहाँ small n is equal to capital N by L पनि लेख्न सकिन्छ। क्यापिटल एन भन्नुको मतलब नम्बर अफ टर्न्स हो, एल भन्नुको मतलब लेन्थ। त number of turns per unit लेन्थलाई हामीले स्मल एनले डिनोट गर्ने गर्छौँ भने यसको म्याग्नेटिक फिल्ड भयो भन्नुको मतलब यसमा म्याग्नेटिक फ्लक्सहरू आउँछ। त म्याग्नेटिक फ्लक्स कति हुन्छ त? म्याग्नेटिक फ्लक्स कति हुन्छ त? B is equal to phi is equal to BA cos theta हुन्छ, ठिक छ? त यो एउटा सोलेनोइड हो मानौ। यो सोलेनोइडको एउटा टर्निङ, अर्को टर्निङ, अर्को टर्निङ। यसको एरिया भेक्टर त यो हो, एरिया भेक्टर यो हो। Area vector magnetic lines of force यसरी बन्छ भने एरिया भेक्टर र म्याग्नेटिक लाइन्स अफ फोर्सको बिचको एङ्गल कति भइहाल्छ? 0 डिग्री भने बिए भइहाल्छ भने यहाँ फाइ is equal to कति लेख्न मिल्छ? बीको ठाउँमा म्यु not NIA लेख्न मिल्छ। Number of turns per unit लेन्थको लागि यति लेख्न मिल्छ। मानौ एकछिनको लागि यहाँ नम्बर अफ टर्न्स छ एन, यहाँ सर्कुलर टर्न्स कति छ भने एन नम्बर अफ टर्न्स छ भने फर एन टर्न्स, एन टर्न्सको लागि हामीले phi is equal to NBA लेख्न मिल्छ अथवा mu naught N mu naught sorry mu naught NIA अनि इन्टु एन लेख्न मिल्छ। यति म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ। जब कति बेला? जब I current बग्छ भने। जब कति करेन्ट बग्छ? I current बग्छ भने। तर त्यो आई करेन्टमा पुग्नुभन्दा पहिला यहाँ केही फेनोमेनाहरू भइरहेको छ, त्यही फेनोमेना हामीले बुझ्नु छ। एक्चुअली यो त म्याथमेटिक्स हो, यो त धेरै ठुलो कुरा होइन। यहाँबाट यहाँ भ्यालु राखेर हामीले क्यालकुलेट गरेको छौँ भने यहाँ हेरौँ, टाइम टी is equal to जिरोमा जब स्विच अफ थियो, करेन्ट थियो जिरो। स्विच अन गऱ्यौँ, 1 माइक्रो सेकेन्डमा करेन्ट भइहाल्यो 1 एम्पियर, 0.2 माइक्रो सेकेन्डमा 2 एम्पियर, 0.3 माइक्रो सेकेन्डमा 3 एम्पियर। सुन्नु, यसको मतलब के भयो त भन्दाखेरि जब यसबाट करेन्ट यसरी फ्लो गरिरहेको छ, यो कोइलमा यहाँसम्म, यहाँदेखि करेन्ट यहाँसम्म आउनको लागि मानौ 0.1 माइक्रो सेकेन्ड लगायो भने यो कोइलमा अहिले कति करेन्ट बगिरहेको छ? 1 एम्पियरको करेन्ट बगिरहेको छ। यो कोइलमा कति बगिरहेको छ? अहिले बगि नै रहेको छैन। यहाँबाट यसरी जान्छ अनि नै यहाँबाट फ्लो हुन्छ। त 0.1मा यहाँ मानौ 1 एम्पियरको करेन्ट यसमा बग्छ, यसमा जिरो बगिरहेको छ भने 1 एम्पियरको करेन्ट आयो भने यो कोइलमा magnetic lines of force create हुन्छ, म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। एउटा कोइलमा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ भने एउटा कोइलको कारणले गर्दा म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास हुन्छ। जब फेरि अलिकति टाइम बित्छ, 0.2 सेकेन्ड आउँछ भने यो करेन्ट यतातिर अगाडि बढ्छ, यो कोइलमा 0.1 आउँछ, यहाँ 1 एम्पियर करेन्ट आउँछ, त्यति बेलासम्म यहाँ 2 एम्पियर करेन्ट आउँछ। फेरि यो 1 एम्पियर सिफ्ट हुँदै जान्छ भने यहाँ 1 एम्पियर आउँछ, यहाँ 1 एम्पियर आउँछ, त्यति बेलासम्म यहाँ 3 एम्पियर, यहाँ 2 एम्पियर आउँछ। करेन्टको एमाउन्ट जुन छ हरेक कोइलमा हेर त टाइमको रिस्पेक्टमा चेन्ज भइरहेको छ जबसम्म 1 माइक्रो सेकेन्ड टाइम हुँदैन। त टाइम चेन्ज भइरहेको छ, टाइमको रिस्पेक्टमा करेन्ट चेन्ज भइरहेको छ भने यसको म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी जुन क्रिएट हुन्छ, यो म्याग्नेटिक लाइन्स अफ फोर्स पनि चेन्ज हुन्छ। म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ चेन्ज हुन्छ, कसको कारणले? करेन्टको कारणले, किनभने करेन्ट चेन्ज भइरहेको छ with respect to time. Current change भइरहेको छ भनेपछि करेन्ट चेन्जको कारणले गर्दा यहाँ, किनभने बी हेर न कोसँग एसोसिएटेड छ? करेन्टसँग। त करेन्टसँग एसोसिएटेड छ भने करेन्ट यदि चेन्ज भइरहेको छ, भेरिएबल भइरहेको छ भने त्यो करेन्टको कारणले गर्दा यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। म्याग्नेटिक फिल्ड जेनेरेट हुनु भन्नुको मतलब म्याग्नेटिक लाइन्स अफ फोर्स आउनु हो। म्याग्नेटिक लाइन्स अफ फोर्स आउनु हो भन्नुको मतलब यहाँ म्याग्नेटिक फ्लक्स आइहाल्यो। त यो करेन्ट चेन्ज भएको कारणले गर्दा यहाँ म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। हेरौँ, 1 एम्पियरको कारणले गर्दा एउटा म्याग्नेटिक फ्लक्स बनेको थियो मानौ, र 2 एम्पियर करेन्ट बन्छ भने दुईटा म्याग्नेटिक फ्लक्स, 3 एम्पियर भयो भने तिनवटा, 4 एम्पियर भयो भने 4, 5 एम्पियर भयो भने 5, 6 एम्पियर भयो भने 4, सरी 6 एम्पियर भयो भने 6, 7 एम्पियर भयो भने 7वटा। यसरी करेन्ट जब यो सेचुरेसनमा पुग्छ, 10 एम्पियर करेन्टमा पुग्छ, त्यति बेला सायद हुनसक्छ म्याग्नेटिक लाइन्स अफ फोर्स त्यति बेला अब चेन्ज नहोस्, ठिक छ नि, किनभने करेन्टको एमाउन्ट एउटा सेचुरेसनमा पुगिसक्यो, 10 एम्पियर भइहाल्यो। त्यो सेल्फ इन्डक्सन प्रोसेस जुन हुन्छ नि, अथवा यो करेन्टको चेन्जिङ प्रोसेस हुन्छ, त्यति बेलासम्म हुन्छ जबसम्म यो म्याक्सिमम भ्यालुमा पुग्दैन। अब 10 एम्पियरमै पुग्छ कि पुग्दैन त्यो पनि कुरा हामीले डिस्कसन गर्नु छ। त हेर, यो कुरा हामीले बुझ्यौँ कि यदि कुनै कोइलमा हामीले करेन्ट पठाउन खोज्यो भने एकैचोटि 10 एम्पियर करेन्ट पठाउन सक्दैनौँ। त्यो टाइम टु टाइम के भइरहेको छ, हरेक इन्स्ट्यान्टमा यसको भ्यालु चेन्ज हुन्छ, जसको कारणले म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भन्नुको मतलब, कुनै कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भन्नुको मतलब त्यसमा इन्ड्युस्ड इएमएफ जेनेरेट हुन्छ according to law of electromagnetic induction. बोल्न भाइ, यहाँ करेन्ट बगिरहेको छ, करेन्टको कारणले गर्दा यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भने त्यो म्याग्नेटिक फिल्डको कारणले गर्दा यहाँ म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ। म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ भने म्याग्नेटिक फ्लक्स चेन्जको कारणले गर्दा यो कोइलमा फेरि अर्को एउटा इन्ड्युस्ड इएमएफ जेनेरेट भइहाल्छ। बुझिराख्नु भएको छ? यो त एउटा इएमएफ छँदैछ, यसमा यो सप्लाई इएमएफ हो, तर यसमा म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले गर्दा आफै एउटा इएमएफ इन्ड्युस्ड हुन्छ, आफै इएमएफ एउटा इन्ड्युस्ड हुन्छ। त्यो इएमएफ जुन इन्ड्युस्ड हुन्छ, त्यो इएमएफ इन्ड्युस्डले यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई के गर्छ? अपोज गर्छ एकर्डिङ टु लेन्ज ल। यो बुझिराख्नु भएको छ कि छैन? हेर्नुहोस्, यहाँ सिम्पल कुरा म भने, यहाँबाट करेन्ट पठाएँ, करेन्ट चेन्ज भइरहेको छ। करेन्ट चेन्जको कारणले गर्दा यो कोइलमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। करेन्ट चेन्जको कारणले गर्दा यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। यो कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यो कोइलमा एउटा इन्ड्युस्ड इएमएफ प्रोड्युस हुन्छ। त्यो इन्ड्युस्ड इएमएफ प्रोड्युस हुन्छ भने त्यो इन्ड्युस्ड इएमएफले अब सप्लाई गरेको करेन्टलाई नै अथवा यो सप्लाई गरेको करेन्टको कारणले म्याग्नेटिक फिल्ड जुन जेनेरेट भइरहेछ त्यसलाई के गर्छ? अपोज गर्छ। बुझिराख्नु भएको छ? यति पोइन्ट हामीले जान्नुपर्ने हुन्छ। Due to current change magnetic field change हुन्छ, due to magnetic field change magnetic flux change हुन्छ, due to magnetic flux change induced EMF generate हुन्छ आफै। त्यही भएर यसको नामै परेको हो सेल्फ इन्डक्सन। यो आफै जेनेरेट हुने र यो इन्ड्युस्ड इएमएफले यही म्याग्नेटिक फिल्डलाई के गर्छ? अपोज गर्छ। भन्नुको मतलब म्याग्नेटिक फिल्डलाई अपोज गर्नु भन्नुको मतलब करेन्टलाई पनि अपोज गर्छ। त करेन्ट जुन सार्पली यसरी बढेर एकैचोटि 10 गएको थियो नि 1 माइक्रो सेकेन्डमा, अब यो 1 माइक्रो सेकेन्डमा करेन्ट 10 एम्पियरसम्म पुग्दैन, किनभने म्याग्नेटिक फिल्डले यसलाई इन्ड्युस्ड इएमएफले यसलाई अपोज गरिरहेको छ भने यसलाई अब राइज हुनको लागि 10 एम्पियर पुग्नको लागि धेरै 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 टाइम लाग्छ। यसरी अब यो ग्राफ यसरी सार्पली इन्क्रिज नभएर यो ग्राफ कसरी हुन्छ, किनभने करेन्ट चेन्ज भइरहेको छ, जिरोबाट वानमा गयो, वानमा गयो भने त्यसको म्याग्नेटिक फिल्ड क्रिएट भयो, म्याग्नेटिक फिल्डको कारणले गर्दा म्याग्नेटिक फ्लक्स चेन्ज भयो, इन्ड्युस्ड इएमएफ। यही इन्ड्युस्ड इएमएफले अब करेन्टले भन्छ अब त नबढ, किनभने लेन्ज लले त्यही कुरा न भन्छ, जसले क्रिएट गरिरहेको छ त्यसैले अपोज गर्छ इन्ड्युस्ड इएमएफले। त यही करेन्टले त प्रड्युस गरिरहेको छ इन्ड्युस्ड इएमएफलाई, त इन्ड्युस्ड इएमएफले यही करेन्टलाई अब भन्छ तेरो मोसनलाई स्लो गर। अब त यो जिरोबाट 1 एम्पियर हुनको लागि मानौ केही समय लाग्थ्यो, 0.1 माइक्रो सेकेन्ड लाग्थ्यो नि, त यहाँ 2 हुनको लागि 0.2 लाग्थ्यो भने अब 0.5 लाग्छ होला। यहाँ 3 हुनको लागि 0.3 लाग्थ्यो भने 0.7 लाग्छ होला। यसरी गरेर करेन्टको भ्यालु यसरी स्लोली स्लोली अब इन्क्रिज हुन्छ। This process is called self induction. This process is called what? Self induction. यो प्रोसेसलाई नै हामी सेल्फ इन्डक्सन भन्छौँ। सेल्फ इन्डक्सन प्रोसेसमा करेन्ट जुन इन्ड्युस्ड हुन्छ अथवा इएमएफ जुन इन्ड्युस्ड हुन्छ, त्यो इएमएफले हामीले सप्लाई गरेको करेन्टलाई नै अपोज गरिरहेको छ। अब थोरै यसको म्याथमेटिकल कुराहरू, यो कन्सेप्ट भइहाल्यो। What is self induction? Self induction is the induction of electromotive force or EMF due to passage of current, due to passage of current in a coil itself, आफै क्रिएट हुनु हो, ठिक छ नि। त जिरो टाइमदेखि लिएर कुनै सर्टेन टाइमसम्म यदि करेन्टको भ्यालु चेन्ज भइरहेछ भने यो फेनोमेना हामीले हेर्न सक्छौँ। अब यो भ्यालु मैले मेटाइदिइरहेको छु किनभने यो हामीले जरुरी छैन, यो हामीले बुझ्नको लागि मात्र लेखेको थियौँ। अब जुन म्याग्नेटिक फ्लक्स यहाँ चेन्ज भइरहेको छ, त्यो म्याग्नेटिक फ्लक्स कसको कारणले चेन्ज भइरहेको छ? सप्लाइड करेन्टको कारणले। त phi is directly proportional to I. 1 ampere current थियो भने एउटा म्याग्नेटिक फ्लक्स, 2 एम्पियर करेन्ट थियो भने दुईटा magnetic flux, 3 ampere current थियो भने तिनटा magnetic flux. So phi is directly proportional to the current. So यो प्रोपोर्सनालिटीको साइन मैले हटाएँ भने यहाँबाट एउटा कन्स्ट्यान्ट राख्न मिल्छ। यो कन्स्ट्यान्ट एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो र यो कन्स्ट्यान्टको आमा बुवाले यसको नाम राखिदियो coefficient of self induction अथवा यसलाई सेल्फ इन्डक्टेन्स पनि भन्छौँ, सेल्फ इन्डक्टेन्स। अब कसैले यो भन्छ कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स, होइन, कोफिसिएन्ट अफ कि त सेल्फ इन्डक्सन भन्नु पर्यो कि त डाइरेक्टली सेल्फ इन्डक्टेन्स भन्नु पर्यो। Phi linked with the coil is phi is equal to कति हुन्छ त भन्दाखेरि एल टाइम्स कति भइहाल्छ? आई भइहाल्छ, एल टाइम्स I भइहाल्छ, ठिक छ नि। भने इन्ड्युस्ड इएमएफ कति जेनेरेट हुन्छ भने induced EMF is equal to कति हुन्छ त minus d phi by dt हुन्छ अथवा n d phi by dt हुन्छ। भने यहाँ डी फाइ बाई डिटी भन्नुको मतलब कति हुन्छ? Minus L di by dt। अनि यहाँ भइहाल्छ माइनस एल डिआई बाई डिटी। बुझ्नुभयो कुरा? यो इन्ड्युस्ड इएमएफ को भ्यालु हो। माइनस किन? किनभने यसले करेन्टलाई के गरिरहेको छ? अपोज गरिरहेको छ। म्याग्नेटिक फिल्डलाई के गरिरहेको छ? अपोज गरिरहेको छ, ठिक छ नि, अपोज गरिरहेको छ। अब यहाँबाट हामीले एउटा कुरा निकाल्नु पर्यो। फाइ is equal to कति आएको छ? LI. Phi is equal to कति आएको छ? एलआई। यो फाइ हामीले कन्सेप्टबाट निकालेको हो, यो म्याथमेटिक्सबाट निकालेको हो, हो कि होइन? त यहाँबाट यो दुवै फाइको भ्यालु त एउटै कुरा हो, यसलाई इक्वेसन 3 भनिदिन्छु भने फ्रम इक्वेसन 2 एन्ड के त 3, 2 र 3बाट फाइ भन्नुको मतलब LI is equal to mu naught NIAN लेख्न मिल्छ। यो आई र I cancel भयो भने एल is equal to कति हुन्छ त? म्यु नट, सानो एन भन्नुको मतलब क्यापिटल एन बाई एल हो, इन्टु ए एन। यहाँबाट भ्यालु हामीले लेख्न सक्छौँ एल is equal to कति हुन्छ? Mu naught N square A by L. This is the value of self inductance. This is the value of what? Self inductance. यसैलाई सेल्फ इन्डक्टेन्स भन्छ, ठिक छ। अब यो सेल्फ इन्डक्टेन्सको जुन एल हामीले डिनोट गरेको छौँ, यो एल के केमा डिपेन्ड गरिरहेको छ? यहाँबाट हामीले भन्न सक्छौँ, यो रिलेसनबाट हामीले भन्न सक्छौँ कि सेल्फ इन्डक्टेन्स डिपेन्ड गर्छ नम्बर अफ टर्न्समा, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। नम्बर अफ टर्न्स जति बढी कोइलमा त्यति नै बढी सेल्फ इन्डक्टेन्स हुन्छ। एरियामा र लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। जति सानो लेन्थ हुन्छ सोलेनोइडको त्यति नै बढी सेल्फ इन्डक्टेन्स हुन्छ। ठिक छ। अब यसको युनिटको म कुरा गरिदिन्छु, यसलाई मेटौँ, यो यसलाई म मेटिदिन्छु यो फिगरलाई। सेल्फ इन्डक्टेन्सलाई अब डिफाइन कसरी गर्न सकिन्छ भन्दाखेरि हेर, induced EMF is equal to हामीले निकालेको छौँ माइनस एल डिआई बाई कति हुन्छ, डिटी हुन्छ। भने एल is equal to कति हुन्छ, minus induced EMF by DI by dt। त यदि इफ हामीले कन्डिसन मान्छौँ कि rate of change in current DI by dt is equal to 1 ampere per second, rate of change in current is 1 ampere per second भयो भने एल is equal to कति हुन्छ, माइनस इन्ड्युस्ड इएमएफ। यदि मैले यसलाई यसरी लेखेँ, rate of change in current जुन हुन्छ यो 1 एम्पियर अथवा माइनस 1 एम्पियर डिक्रिज भयो, डिआई बाई डिटी यदि करेन्ट यतिले डिक्रिज भइरहेको छ भने L is equal to induced. The self inductance can be defined as the induced EMF in a coil. Self inductance can be defined as the induced EMF in a coil in which the rate of change in current is unit with time. Unit with time भन्नुको मतलब 1 ampere per second. ठिक छ। भने यो सेल्फ इन्डक्टेन्सको डेफिनेसन भयो। अब यसको युनिट पनि कहिलेकाहीँ हामीले भन्न सकिरहेको हुन्छ। युनिट के हुन्छ, युनिट अफ के त एल। त एल is equal to हामीले फर्मुला भर्खर निकालेको छौँ, कति छ कि ई बाई डिआई बाई कति हुन्छ, डिटी हुन्छ। E by DI by dt भन्नुको मतलब, ई भन्नुको मतलब त इएमएफ हो, यो त work done per unit charge हो, डब्लु बाई क्यू हो। यहाँ डिआई बाई कति हुन्छ, डिटी। ठिक छ। वर्क डन पर युनिट चार्जलाई इएमएफ भन्छौँ अथवा पोटेन्सियल भन्छौँ। भने यहाँबाट हेरौँ हामी यसलाई यसरी लेख्न मिल्छ कि मिल्दैन, डब्लु बाई यसलाई डिडब्लु बाई डिक्यू लेख्छौँ है, किनभने डिडी यहाँ पनि छ, त्यही भएर यसलाई लेख्दा सजिलो हुन्छ। त dW by dQ by dt into DI लेख्न मिल्छ, dQ by dt into DI लेख्न मिल्छ नि। भने यहाँबाट हामीले dW dQ by dt भन्नुको मतलब I, DI भनेको डिआई। भने यसको युनिटको कुरा गर्ने हो भने यसको युनिट के हुन्छ, डिडब्लु भन्नुको मतलब जुल, आई भन्नुको मतलब एम्पियर, डिआई भन्नुको मतलब ampere, joule per ampere per ampere, ampere square भइहाल्छ। त जुल भन्नुको मतलब के हुन्छ, kg meter square per second square per ampere square. This value is equal to, अब यसलाई यसको युनिट जुन हुन्छ यो हुन्छ। यसको डाइमेन्सनको कुरा गर्ने हो भने M L minus 2 T minus 2 A minus 2 छ, यसको डाइमेन्सन हुन्छ। यो सेल्फ इन्डक्टेन्सको कुरा भयो। ठिक छ, यहाँसम्म I hope तिमीहरूले बुझेको छौ यो सेल्फ इन्डक्टेन्स भनेको के हो। नेक्स्ट लेक्चरमा हामीहरू फेरि अर्को इन्डक्टेन्सको कुरा गर्छौँ, अर्को इन्डक्सनको कुरा गर्छौँ, that is the mutual induction.